टिकटकमा त फेरि आइरहन्छ नि
उता खिच्नु है,
भाइ, पछाडि भाइ पछाडि। Okay thank you.
यहाँबाट हेर्नु त घाम, हेर्नुहोस् उता हेर्नुहोस्, घामलाई हेर्नुहोस् उता, घाम देखिनु।
यो रारा टोली आज रारा ताल हेर्न अझ माथि
मुर्माटप
मुर्माटप जाँदैछौँ भाइ। अनि भाइलाई कस्तो छ? मलाई त अलिक गाह्रो गाह्रो भयो। सबै साथी भाइहरूले मलाई माया गरेर साथ दिनुभएको छ, धन्यवाद भाइलाई, भाइहरूलाई।
ल ठिक छ। कुशल सर कस्तो लागिरह?
एकदम रमाइलो भएको छ, मेहनत गरेको वर्थ it feel भइरहेको छ कि मलाई।
ल Sudarshan sir, how do you feeling?
Hello hello, मलाई त एकदम आनन्द।
Sapna ma'am
एकदम रोमान्टिक फिल भइरहेछ।
कस्तो लागिरह? रोमान्टिक। ल गिरिराज सर कस्तो फिल भइरह?
ए एक्साइटिङ एक्साइटिङ।
अब धेरै छैन के अरे होइन?
टपमा आउन थालियो।
ल है,
रारालाई काखमा लिने
मलाई पनि एकदमै रमाइलो लागिरहेको छ,
मुटुको अवस्था के कसो छ भनेर जाँच गर्ने एउटा माध्यम पनि रहेछ क्यार।
एकदमै राम्रो लागिरहेको छ। हिजोको खाना चाहिँ पचिरहेको छ एकदमै।
उचाइ करिब करिब 4000 मिटरको उचाइमा पुग्छौँ होला जस्तो लाग्छ मलाई।
तुला चाहिँ बसले मारेको थियो, तिग्रा चाहिँ बाटाले मार्ने भयो।
हो सर हो।
दुई दिनको लगातार मार्सी चामलको भात
ल है बुद्धि म्याम,
इनर्जी बढाएर
Hi bye. How are you?
ल है,
Come here.
Yes.
Hello. Hi.
we can do it man.
Hello hello hello, हामी चाहिँ अब टपमा पुग्दैछौँ।
Yes. Why not?
ल है, बुद्धि म्याम पनि एकदम लागि परिराख्नु भएको छ। अब हाम्रो दूरी चाहिँ 30 मिनटको छ, धेरै छैन, बिस्तारै बिस्तारै हिँडिरहेको छौँ।
धेरै छैन, हामी धेरै।
कति मिनट छ गणेश दाई?
30 मिनट बाँकी,
बुद्धि म्याम कति मिनट छ गणेश दाई? 30 मिनट?
30 मिनट 30।
30 मिनट छ अरे। ल ल, अब 30 मिनटको उकालो हिँडेपछि
हामी जे होस् यसको काउन्टिङ अनुसार नै आएछौँ नि हामी, होइन?
त्यो हिसाबले हुन पऱ्यो।
ल है हाम्रो ट्रेकिङको यात्रा सुरु भयो। 45 मिनटको बाटो हिँडिसक्यो। अब हाम्रो 1 घन्टा 15 मिनटको बाटो छ। रमाइलो भइरहेछ यात्रा, साथीहरू पनि हुनुहुन्छ हाम्रो।
अझ रानी बनाएर राखेकी मान्छे तपाईँ।
ल है,
ल ल
ल है, ल आराम आरामले हिँडौँ है, बिस्तारै बिस्तारै।
हिँड्ने रहर छैन त्यो बुढीलाई।
योभन्दा अगाडिको भिडियो चाहिँ बनाउन सकिनँ, मलाई धेरै नै गाह्रो भयो। धेरै दिनको यहाँ बसको यात्रा अनि हिजो धेरै दिनको अनिदो, अनि त्यसको कारणले मैले योभन्दा अगाडिको भिडियो खासै बनाउन पाएको छैन। थोरै भाइहरूलाई बनाउन लगाएको छु, त्यो म फेरि यसमा जोडेर पोस्ट गर्ने छु। हामी मुर्माटप पुगिसकेका छौँ। अब केही मिनट पछाडि हामी रारालाई अँगाल्न मुर्माटप पुग्नेछौँ। यसको यो जुन के भन्छ खुसी हुन्छ नि, यो त अब म बयान गर्नै सक्दिनँ। यो मेरो जीवनको सबैभन्दा ठुलो एम पनि थियो, एकचोटि रारा आएर रारालाई अँगाल्न मुर्माटप पुगेर रारालाई अँगाल्ने मेरो ठुलो धोको थियो, जुन आज पुरा भएको छ। नवीन औद्योगिक हतारबहादुरको शैक्षिक भ्रमणले आज मलाई यहाँसम्म ल्याउन सहयोग गरेको छ। Thank you नवीन औद्योगिक। रारा ताललाई अहिले हल्का कुहिरोले छेकेको छ, जसले गर्दा पुरा हामीले राम्रो क्लियरली देख्न सकेका छैनन्। मैले भिडियो बनाउन सकिरहेको छैन, थोरै मलाई श्वास बढिरहेको महसुस मैले गरेको छु। बाटोमा काँडादारी फुलहरूले बाटोलाई एकदमै सुन्दर बनाइदिएको छ, जसले गर्दा हामीलाई अगाडि बढ्नलाई सहयोग पनि गरेको छ। हामी मुल्मा टपमा आइसकेका छौँ। अहिले सबलाई जितेर म अगाडि छु। दुईवटा भाइहरू चाहिँ पछाडि हुनुहुन्छ, अरू सबै अझ पछि हुनुहुन्छ, म मात्रै अगाडि छु। यहाँबाट राराको मिठो दृश्य हामीले देख्न सक्छौँ। हेर्नु ल, अझ माथि गएर अझ राम्रो भ्युज आउने गरेर म भिडियो बनाउने छु। फाइनल्ली हामी मुल्मा टप आइपुगेका छौँ। हेर्नु यहाँको दृश्य कति मनमोहक छ। प्रकृति वास्तवमै अति नै सुन्दर। हाम्रो मन त जस्तोसुकै परिस्थितिमा पनि भुलाउन सक्ने छ। म बिस्तारै सकि नसकी हिँडिरहेको छु। अब म मुल्माको टपमा आएको छु। यहाँबाट हामीले उसको दृश्य देख्नुपर्ने थियो, तर हामीलाई मौसमले साथ दिएन, हल्का मात्रै देखिएको छ। यसैमा पनि चित्त बुझाउनु पर्नेछ। रारातालमा मुल्मा top, wow, my life destination, thank you. रारालाई अँगाल्न आएको हामी रारालाई थोरै कुहिरोले डिस्टर्ब गर्यो, हल्का धुवालो लागेर। म एक्लै छु, भाइहरू हाम्रो पर हुनुहुन्छ, फोटो खिच्नु भएको छ भाइहरू। म भने एक्लै यहाँ छु। यस पछाडि एक दुईवटा सेल्फी हानेर हामी निस्किन्छौँ। फाइनल्ली हामी मालमा टपबाट हामी अब तल आफ्नो होमस्टेसम्म हिँड्दैछौँ। अब हाम्रो पुरै ओह्रालो छ, त्यसले गर्दाखेरि हामीलाई केही सहज चाहिँ हुनेछ। आउँदाखेरि चाहिँ हामीलाई धेरै गाह्रो भएको थियो, विशेष गरी मलाई गाह्रो भएको थियो। राराले दौड्दै हुनुहुन्छ, हाम्रो ओह्रालो बाटो भएको भएर म चाहिँ पछाडि छु एक्लै, बिस्तारै झर्ने क्रममा छु। म एक्लै छु, अगाडि जानुभएको छ, केही पछाडि हुनुहुन्छ, म चाहिँ अगाडि आफ्नै सुरमा हिँडिरहेको छु। सबै साथीहरूले हामीलाई छोडेर जानुभयो। सपना र म अलि हिँड्न नसकेको कारण सपना म्यामले मलाई साथ दिनुभएको छ। हामी दुईजना बल्ल गफको तालमा जोडी ढुकुर चाहिँ हिँडेका छौँ। आहा, कति राम्रो नानीहरू मकै बारीमा। म चाहिँ बाटो बिराएर यतातिर हिँडेछु। बाई, ल मलाई जान देऊ।
पल्लो दिदी आउँछन्, तिनीहरूलाई माग्नु भनेको थिएँ।
ए हो र, मैले बाटो बिराएर गाउँको बिचबाट ए जौ खेती हुँदै म झर्दैछु। गाह्रो त भइहाल्छ, 3.5 घन्टाको उकालो हिँडिसकेपछि। तर पनि जुन गन्तव्यमा आउनको लागि आइएको थियो त्यो गन्तव्यमा पुगिसकेपछि चाहिँ खुसी चाहिँ लाग्यो एकदमै। अब त्यसको चाहिँ वर्णनै गर्न म सक्दिनँ। म गाउँको बिचोबिच, यहाँ गाउँ छ है, हेर्नु, यो पनि होमस्टे हो। रारा आउन चाहनु र माथि मुल्फा डाँडामा गएर राराको सौन्दर्य हेर्नको लागि केही व्यक्तिहरू यहाँसम्म आउने भने यहाँको मुख्य बाली चाहिँ जौ खेती रहेको छ। अब चाहिँ हामी बसेको ठाउँनिर आइपुग्न धेरै समय लाग्दैन होला। रारा डुङ्गा चढ्न नपाए पनि मन दुखी फर्किँदैछौँ। अगाडि सपना म्याम सर यसो पछाडि फर्किदिनु न। सपना म्याम, सर र बाबु हुनुहुन्छ। हामी तिनजना मात्रै भएको भएर हाम्रो चाहिँ यात्रा चाहिँ डुङ्गाबाट नभएर फेरि पैदल यात्रा नै हुँदैछ।